हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिल्लो पटक आएर भोट मागेको थिएँ, हजुरहरूले भोट दिनुभयो, धेरै भोट दिनुभयो, मत पनि धेरै, मतान्तर पनि धेरै, विपक्षीसँगको अन्तर पनि, त्यसले मलाई एकदम बलियो बनाएको छ। र अहिले तनहुँ मात्र होइन, देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीका उम्मेद्वारहरूले राम्रो प्रस्तुति गरिरहेका छन्। 125 जना त हामीले प्रत्यक्ष निर्वाचित नै लग्दैछौँ। यो गण्डकी भेगबाट 18 जनामा 15 जना हाम्रै निर्वाचित हुने क्रममा छन्। त्यसैले यो नयाँ तपाईँहरूले गरेको एउटा नयाँ आशा हो र हाम्रो परीक्षा लिन खोज्दै हुनुहुन्छ यहाँहरू। पुरानाले गरेनन्, अब नयाँले गर्छन् कि गर्दैनन्, 5 वर्ष यिनीहरूलाई दिउँ न त भनेर जनता, यो लोकतन्त्रमा जनता नै हुन्छ सबभन्दा शक्तिशाली। त्यसैले यो अवसर दिनुभएको छ। एक थोपो रगत नबगाइकन एउटा ठुलो क्रान्ति भएको छ देशमा। अब त्यसले हामीलाई थप जिम्मेवार बनाएको छ। त्यो गह्रौँको भारी हामीले अब बोकेर यहाँबाट जाँदैछौँ। काठमाडौँमा गएर अब 7 देखि 10 दिनभित्रमा सरकार बन्छ र यसले नयाँ ढङ्गले काम गर्छ। नेपालकै विभिन्न थिति बसाउने कामहरू हामी गर्छौँ। भ्रष्टाचार घटाउने पद्धति इत्यादिमा हामी काम गर्छौँ र आशा जगाउने, यही देशमा बसेर पनि केही गर्न सकिन्छ भन्ने आशा जगाउने गरेर हामी काम गर्छौँ। युवाहरू छन्, एउटा 36 वर्षको मान्छे चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ है। त्यसैले पक्कै पनि केही फरक हुन्छ र अहिले जुन आशा हजुरहरूले राख्नुभएको छ त्यसलाई न्याय गर्छौँ हामी, त्यसलाई निराशा।